आफ्नो आफ्नो ड्युटीमा।
गुर्जो खाएको होइन?
18 वर्षमा दाल भात पकाएको।
यो भोलिको लागि।
दामी छ है।
दादा हात पोलिसक्यो।
छानेर यहाँ।
लु है, लु फेरि।
35 जना आँटेन आउँदैन।
पानी के साह्रो परेको। खरै प्लेनबाट ल्याउनु भएको है। किचनमा पाक्दैछ, खानुको छुट्टै मजा हुन्छ। हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आज पनि बिहानदेखिको भिडियो सुरुवात गरेको, अहिले चाहिँ मैले कन्टिन्यू भिडियोहरू ल्याउन सकिरहेको छु हजुरहरूको सामुने। अनि अब बिहान उठेदेखिको अनि बेलुकासम्मको होइन, दिनभरि के कसो गर्छु त्यसको भिडियोहरू अपलोड गर्ने गर्छु। I hope हजुरहरूलाई मनपर्छ होला भन्ने आशा गर्दै आजको भिडियोको पनि सुरुवात गर्दैछु साथीहरू। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले यहाँ बोकिरहेको छु चना, थुक्पा, खुर्सानी, प्याज हालेर टक्क आजको मेरो खाजा। सोनु पनि छ साथमा। आज चाहिँ मलाई बिहानै थुक्पा खानु मन पऱ्यो कि साथीहरू, सो त्यही भएर है त। अनि आजको मेरो खाजा चाहिँ यस्तो छ, यो खाजा खान्छु, खानासाना पकाउँछु। यस्तै छ है आजको मेरो दिन, यसरी कसरी बित्छ हेर्दै जानु होला। टक्क लाएर सोनु हालेँ, अनि थुक्पा, चना, सोनु है त। खानुको छुट्टै मजा हुन्छ साथीहरू। म चाहिँ बिहानको खाजा यस्तो छ आज। यति खाजा खाएर चाहिँ बिस्तारो पकाउने हो खाना सब्जीहरू है। हिजो बेलुकी खाना खाइनँ नि त मैले, अनि त्यही भएर आज खाइदिएको। अनि आज चाहिँ बिहानै भन्दा पनि के भन्नु, 9 बज्न आँटिसकिसक्यो साथीहरू। अनि बिहान बिहान यस्तो चना, थुक्पा, पिरो खानु आँट्दैछु। गाह्रो छ, खानु त नहुने हो। मेरो चाहिँ यता पूर्वबाट घाम झुल्किने भएर अनि त्यही भएर अलिक नराम्रो भ्यू आउँछ क्या, त्यही भएर चाहिँ मैले खालि बाहिर आँगनमा बसेर भ्लग स्टार्ट गर्छु साथीहरू। अनि ल खाइहाल्नु पऱ्यो, मुखमा पानी आइसक्यो साथीहरू, पानी मुख रसाइसक्यो साथीहरू। यो चाहिँ हाम्रो घर नजिकैको ग्रिस होटलको थुक्पा। तातो। ओभर तातो। अनि आज चाहिँ म कुरिलोको सब्जी पकाउँछु, कुरिलो र आलु भुट्छु। दाल मैले पकाइसकेँ, चामल भिजाइराखेको छु, कुखुरालाई चारो पानी पनि दिइसकेँ साथीहरू। अनि सबै गरिसकेँ, बिहान तातो पानी पनि एक गिलास पिइसकेँ। अनि अब चाहिँ मैले खाजा खाँदैछु। यो खाजा खाइसकेपछि चाहिँ सब्जी खाना बनाउँछु, खान्छु। अनि बिहानभरिको ड्युटी सकिन्छ, अनि दिउँसो के कसो हुन्छ थाहा छैन है। साथीहरू, म चाहिँ खाजालाई इन्जोय गर्छु। अहिले भेटौँ ल। आज चाहिँ मेरो किचनमा पाक्दैछ कुरिलो अनि आलुको तरकारी। दाल मेरो रेडी भइसकेको छ, खाना पाकिसकेको छ है। अब यो मात्र सब्जी पाक्नु बाँकी छ। यो सब्जी पाकिसकेपछि अनि खाना खाने हो है त। ल, अब चाहिँ पकाएको चाहिँ हाल्दिनँ, पकाएको भिडियो धेरै नै भइसकिसक्यो। अहिले यसो सब्जी मात्रै देखाइदिएको क्या, आज मेरो भान्सामा पाक्दैछ। ल साथीहरू, अब यस्तै छ है भिडियो आज पनि, पकाएको खाएको गाउँघरको त्यस्तै छ है। साथीहरू, मेरो चाहिँ खाना पाक्यो है। उहिले बुहारीहरू छुट्टिँदाखेरि क्या बाक्लो दाल खानु छुट्यो भने त त्यस्तै, आज चाहिँ दाल चाहिँ ओभरै बाक्लो भएछ। अनि त्यसपछिबाट अब के गर्नु है। अनि यहाँनिर छ कुरिलो र आलुको सब्जी, काँक्रा, अकबरे, खाना त छुटाउनु भएन। ल साथीहरू, अनि आजको मेरो खाना, मर्निङ खाना चाहिँ रेडी भयो। अब म चाहिँ खान्छु है त। साथीहरू, मैले चाहिँ खाना खाइसकेँ है। अनि खाना खाँदै गर्दाखेरि जेठाजु आउनुभएको थियो नि त, अनि फेरि यहाँ आइसकिसक्यो। करोड आएको छ है, करोड साथीहरू, करोड। म हजुरलाई देखाउँछु, करोड आएको छ, करोड। आमामामा। यो हो नि त नि, अनि पारा के हो भनेर म हजुरलाई देखाउँछु है त। धैर्य गर्नुहोस्। भर्खरै प्लेनबाट ल्यान्ड भएको है साथीहरू, अहिले आइपुगेको, अहिले इमर्जेन्सी आइपुगेछ। के भन्दाखेरि फेरि आएको छ च्याउ साथीहरू, च्याउ। यसपालि चाहिँ दह्रो खाएँ मैले च्याउ। फेरि साइला जेठाजुले ल्याइदिनु भएको, उता जानुभएको थियो क्या, यता जानुभएको थियो, यता मेरो घरदेखि उता जानुभएको थियो, अनि यति लिएर आउनुभयो। अब यो च्याउको पनि भ्याउ पाउनेले मात्रै भेट्ने हो क्या साथीहरू, देवल थाहा हुनेलाई मात्रै भेट्छ। अनि त्यही भएर यहाँनिर कोपिला, ए फक्रेको, यो चाहिँ फक्रेको, यो फक्रेको, अब यसलाई धुनुपर्छ, सफा हुन्छ। यो चाहिँ फक्रिसकेको छ साथीहरू। अब यो चाहिँ अलिक बादमा हुर्किन्थ्यो, फक्रिसकेको छ। अनि यो भयो कोपिला, कोपिला। अनि यो भयो यो अलिक सानो कोपिला। अनि बच्चा भनेको चाहिँ अस्ति मैले खाएको थिएँ, सानो सानो हुन्छ। अनि यत्तिको च्याउ चाहिँ खानु पाउँदाको फाल्टै टेस्ट हुन्छ है साथीहरू। यो च्याउ जस्तो मिठो फेरि अरू कुनै च्याउ हुँदैन। अब यसलाई चाहिँ मजाले धोएर राख्छु म। अनि अब कहिले पकाएर खाने हो फेरि मैले। लास्टै खानु पायो मैले च्याउ त, अर्ग्यानिक जङ्गलमा पाउने च्याउ। धुनु लानु पर्यो, यसलाई चाहिँ मजाले वास गर्नुपर्ने हुन्छ नि त। बिचरा दाजु पानीमा भिज्दै भिज्दै आउनुभएको थियो, पानी कत्रो परेको थियो, रह्यो भर्खरै, हेर्नु न। अनि यति च्याउ छोड्दै जानुभयो, घर लगेर खानु भनेको, अस्ति पनि दिनुभएको थियो खानु भनेको, मैले हिजै आधी केजी जस्तो लिएको थिएँ, हिजै खायौँ हामीले, आज तिमी खाउ न भनेर दिइराख्नु भएको छ। यसपालि चाहिँ मैले दह्रो खाएँ च्याउ। अब यसलाई म धुन्छु ल, धोएपछि म देखाउँछु हजुरहरूलाई। ल टक्क च्याउ चाहिँ धुँदा चाहिँ यत्तिको सफा भएको छ है साथीहरू। ल अब यसलाई चाहिँ टक्क धोएर राखेको छु मैले। अब यसलाई कहिले खाने हो, कहिले जुरेछ खानु। ल साथीहरू, देउले च्याउ, देउले च्याउ। 2 घन्टा भयो साथीहरू पानी परेको, 2 घन्टा भयो, रहिनु आँटेको छैन। घर अगाडि यत्रो पानी बग्दैछ। साधो के खाएको?
म्याङ्गो भनिदेऊ।
के खाएको?
म्याङ्गो भनिदेऊ, म्याङ्गो भनिदेऊ, म्याङ्गो भनिदेऊ न।
यता खोलमा ल्याएर
नबोल्ने? लु खानु खानु।
भुट्टो परेर खानु नानी लु। यहाँ थालमा भुट्टो परेर
यता फेरि नातिनी बोजू
35 जना आँट्ने पनि आउँदैन अहिले।
35 जना। अघि पठाइदिनु पर्यो भनेको साइला दाजु पनि भिजेर आउनु भएको थियो र अनि सुँगुर कि के भन्नु थाल्यो, अनि अहिले मेसनालाई फोन गरेर पठाइदिनु पर्यो भनेको त केमा गयो? ए हो, कुखुरालाई पानी दिने त हो। यो आँपहरू चाहिँ रिताले ल्याइदिएको छ अघि, त्यो मन्दिरतिरको होला हौ।
सबै टिप्नु।
झारेको थियो अनि ल्याइदिएको भन्दै थियो।
500 किलोभन्दा बेसी टिपेको थियो।
के भयो नानीलाई चाहिँ फेरि यता अर्को नानीलाई चाहिँ आम्मा बाबा दिलखुस
खाँदैन।
आमाम आमाम भन्यो भने
ए हातमा सबै डल्यो।
कुहेको त छैन होला, राम्रै होला आँप त।
होइन, यो चाहिँ झर होला।
अघि झरेको ल्याएको थियो मैले, चारवटा पो ल्याएको थिएँ त त्यहाँको पनि।
फेरि
पानीले आँखा देखेन, पानी के साह्रो परेको हो यो। ड्यु यत्रो छैन ड्यु, चाउचाउ खाने ज्ञानी भएर। चाउचाउ चाउचाउ खाने चाउचाउ। ल हो, अब यो खाँदैछ। बाहिर पानी परिरहेको छ,
अलि हाल्न मेघ्न चाउचाउ त्यहाँ धेर लाएर
बाहिर पानी परिराखेको छ, भित्र यस्तो।
छैन, गयो
यहाँ चुली छैन यहाँ।
यसो गर्छ नि त म त नि यत्रो मलाई
क्या। आमा छोरी चाहिँ बाँध्ने जुत्ने के के गर्ने गर्नु।
यसै गर्छ क्या।
पानी बल्ल बल्ल मौसम उग्र्यो त के भन्नु, परिरहेछ पानी चाहिँ। तलबाट जानु, तलबाट। By by by. ल है,
सानो तर यो
सजिलो हुन्छ।
मैले पनि चाख्नु चाहिँ चाखेको छैन, खाँदिनँ पनि।
कस्तो चाहिँ हरियो?
सबैले मन परायो।
खानु चाहिँ खाइरहेछ सबैले नि।
हरियो कान्छी हो।
पहिल्यैदेखिको हामीले चाहिँ यसपालि बेचेको।
लु है, लु है, लाग्यौँ है। यता त झन् डह्रो छ, यता त बिस्तारो आहा गर्दै जोगाउनु नि। मुनि हात एउटा गर्नु, एउटा माथि।
नानी यसो गरेर
साइडमा
तिमी चाहिँ नजाने?
जाने नि, यसो पुगिराखेर हेरिराखेर आउनु खोइ। लु है, अब बर्थडे खानु भोलि, आज सामान पुऱ्याउनु लागेको होइन भान्जी? भोलि ठुलो बर्थडे हुँदैछ यता छोराको। यता सामान उयो गर्नु, एउटा उयो गरौँ न त, झानाकुटी झैँ पारौँ न दुईजनाले। खै गोमा बहिनी, अलिअलि त सक्छु होला हौ म पनि यतापट्टिको चाहिँ। लु अब जानुपर्छ यसरी। टेम्पो आउँदैछ जस्तो छ फेरि। यो त अनि कहिले केलाइसक्नु हौ? यसलाई त यसो यसो गरेर मिक्सरमा भइहाल्छ पार्दा हुन्छ होला त।
कता गयो गयो हाम्रो सेजल त खोजेँ हिँड्यो।
18 वर्षमा दाल भात पकाएको है मैले।
कति वर्षमा?
18 वर्षमा दाल भात पकाएको, पाक्यो कि पाकेन हो, भरे खाँदा थाहा हुन्छ है।
ल ल ल, रिभ्यू दिइहाल्छु नि। यहाँनिर यी कुखुरा छ, यो भोलिको लागि होला। हाम्रो माइजू मेन कुकमा चाहिँ फेरि जताबाट पनि बेल्चा हान्ने चाहिँ छोरी नै फेरि घुमी फिरी यस्तै हो यी। ए यता रहेछ नि त। भोलिको लागि त दह्रो तयारी रहेछ नि त नि। यो त प्योर लोकल हो कि क्या हो? हाँ काका?
यो त एक नम्बर।
खतरा हो कि क्या हो? खतरा।
प्योर अर्ग्यानिक गुर्जो खाएको होइन।
अँ।
यो मासु खाइयो भनेदेखि नि, यसले त कोरोनाको दबाई खाए जत्तिकै हो।
हजुर, है। ल राति हुँदैछ, हामी चाहिँ सबैजना भएर सघाउनु यहाँनिर सघाउ पगाउ भोलि बर्थडेको लागि।
गुर्जो खाएको, गुर्जो खाएको। जस्तै गर्नुपर्छ।
ल है, यतै सबैजना आफ्नो आफ्नो ड्युटीमा व्यस्त हुनुहुन्छ। यहाँ चाहिँ बर्थडे बोय, भोलिको बर्थडे बोय कति वर्ष पुग्छ सर भाइ? 8 कि 9? उसलाई थाहा रहेनछ, 8 कि 9 भन्दैछ। ल अब एकछिन क्यामेरा तेर्साएर यहाँनिर केलाउनु पर्ने हुन्छ। यो पो रहेनछ नि, मुढा पो रहेनछ। आज चाहिँ दुःख सुख यस्तै छ है काकाहरू। अब भोलि खानुपर्छ बर्थडे खतरा आज चाहिँ।
हामी त खानु सुरु गऱ्यौँ अब।
खानु खानु।
एकदम दामी छ है। यहाँ त्यो आउने आउने ठाउँ छैन।
काका ल्याकी चाहिँ परिया होला। लास्टमा आएर दामी छ भन्यो नि, लास्टमा आएर ल्याकी चाहिँ परिया।
बनाउने को छ नि फेरि यहाँ?
आयो। ल अब बेलुकाको खाना सुँगुर कुखुरा सब बनाइसक्यो। यता यी ग्याङहरू बसिरहेछन्। हाम्रो डिपार्ट चाहिँ यहाँ लसुन केलाउँदा केलाउँदा हात पोलिसक्यो। यो लसुन कहिले सक्ने हो? कति भइसक्यो? काकीको भागमा चाहिँ अदुवा परेको छ।
मेरो बुहारी यहाँ काट्दैछ स्टाइलले, मेरो त कटाइ पनि।
यता यी मासुको भान्से।
मासुको भान्से फेरि छानेर यहाँ हड्डी र छाला बनाइदिइसकेँ मैले त।
आफू खानु होइन। अस्तिसँग 1 किलोले पुग्दैन फेरि।
अकबरे त, त्यो त पाहाडको अकबरे हो कि क्या हो? बजारतिरको हो। साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि दिनभरि पानीले है कतै चल्नु चटपटाउनु दिएन नि त। पानी चाहिँ अहिले प्रायः जसो सबैतिर नै परिराखेको छ है। अनि त्यही भएर दिनभरि चाहिँ घरमै बस्यो। अनि बेलुका 7 बजेतिर चाहिँ हामी गएको थियौँ। भोलि चाहिँ हाम्रो घरभित्रै जेठानी दिदीको चाहिँ छोराको बर्थडे छ नि त। अनि यसो चिसोहरू पुऱ्याउनुको लागि गएको थियौँ। अनि जाँदा जाँदा उतै अदुवा लसुनहरू केलाउनु सघाएर अनि उतै खाना खाएर आयौँ। अनि डाइरेक्ट घरमा आएर भिडियो इन्ड गर्नु आँट्दैछु। अनि आजको मेरो भिडियो चाहिँ यस्तै छ है। बिहानभरि पकायो, खायो। दिउँसो फेरि दिदीहरू आउनुभएको थियो, फेरि खाजा नास्ता खायौँ। पानीले गरेर कतै पनि जान दिएन नि त। अनि अब माथि सघाउनुमा पनि छिटै जानु पर्थ्यो। पानीले गरेर बेलुकाखेरि त पानी रह्यो। अनि त्यसपछिबाट यसो कुखुराहरूलाई चारो पानी दिँदा ओर्दा, थन्को पन्को गर्दा त 7 बजी गयो। अनि 7 बजीतिर चाहिँ यसो चिसोहरू पुरा राखेर अनि त्यहाँबाट लसुनहरू केलाइराख्यौँ। अनि आउनु भनेको फेरि खाना खाएर जानु भएन। अनि त्यो उतै खानाहरू खाएर आइयो है। अनि आजको भिडियो यस्तै छ है। अनि भोलि चाहिँ हाम्रो घरभित्रकै जेठानी दिदीको चाहिँ छोराको चाहिँ बर्थडे छ। सो ठुलो गाउँभरिको सबै अनि आफ्नो आफन्तहरू बोलाएको छ। ठुलै बर्थडे गर्नु आँटेको छ नि त, त्यही भएर। अनि अब चाहिँ फाइनली म चाहिँ घर आइसकिसकेँ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै, अनि हजुरहरूलाई दिनुभएको माया, साथ, सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै, अनि भोलि फेरि नयाँ भिडियोको साथमा उपस्थित हुन्छु भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you my family. Bye bye साथीहरू।